अहिले त हामी नर्सरीमा हो। यसो ढिलो भइसकेपछि दौडिनुपर्छ। सो गाइज, यो हेर्नु, यो भूत प्रेत भगवान् लागेको जस्तो छ। यो के काम अगाडि बढाउन यसरी फाइल बोकेर हिँडिरहेको छौँ।
شايف عصافير ودماغي بتعمل.
So hello guys, welcome back to the vlog. आशा गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। र अहिले चाहिँ हाम्रो 8 बजेर कति मिनट भयो, 25 मिनट भयो, हाम्रो गएको जाने टाइम भइसकेको छ। यो किन भनिरहेको छु, किनकि हाम्रो छुट्टीपछि जाडो बिदा सिद्धिसक्यो, 2 हप्ताको जाडो बिदा थियो, कति चाँडो सिद्धियो, आँखा यस्तो बन्द गऱ्यो, खोल्यो, सिद्धियो। हामी चाहिँ तर एउटा नयाँ कुरा छौँ, हामी नयाँ रुममा छ, त्यसैले अहिले फिल भइरहेको छ नयाँ ठाउँमा आएको जस्तो फिल छ। र आज चाहिँ अब गएको जाने साथीहरूलाई भेट्ने होइन, छुट्टीपछि भेटिन्छ धेरैजनासँग। अब धेरै अगाडिको भेट छ। औ बाफ्रे बाप, बहुत बहुत भइसक्यो। अनि साथमा अरू अरू पनि काम छ हाम्रो, आज के के काम छ त्यो सब देखाउँछु। So let's go. यो गाइज हेर्नु, हामी चाहिँ रुमबाट निस्किसकेछौँ र अहिले पानी परिरहेको छ, यहाँ छाता ओढेर जाँदैछौँ। होमवर्क अभि ल हेर, हाम्रो चाहिँ प्लान थियो साइकलले जाने, बट पानी परेको कारण प्लान सक्सेसफुल हुन सकेन, त्यसैले चाहिँ हामी छाता ओढेर जाँदैछौँ। यस्तै छ कुरो, ठुलो पनि पानी छैन कि, तर भिजाउने छ। हामीलाई चाहिँ यहाँबाट हाम्रो गएको पुग्न आधा घन्टा लागिदिन्छ। पहिलाको रुमबाट 15 मिनट लाग्थ्यो भने अब अहिले चाहिँ यता अलि यता बसेछौँ हामी, यता चाहिँ आधी घन्टा लाग्छ। रुम चाहिँ उतै पछाडि हो। र हामीले चाहिँ होमवर्क चेक गर्दैछ, होमवर्क कपी ल्याछ। ल, हाम्रो जाडो बिदामा होमवर्क दियो के, जस्तो त्यो बच्चाहरूलाई होमवर्क दिँदैन त्यस्तै होमवर्क पाउँछ क्या हामी। हामी पनि बच्चा हो क्या अहिले। अहिले त हामी नर्सरीमा हो, नर्सरी मात्रै हामी जापानिज सिक्छौँ यहाँनिर। जापानिज त्यही हो, अब नर्सरी, एलकेजी, नर्सरी होइन युकेजी पुग्यो भनौँ न, अब अलि लेभल अप भएको छ। बिस्तारै बिस्तारै 1 2 4 पास गरेपछि त्यसपछि जाने हो कलेजमा। हामी छौँ हाकाता स्टेसनमा र हाकाता स्टेसनको भागदौड हेर्न सक्नुहुन्छ। बिहान बिहानै सब आफ्नो काममा जानलाई होइन, कोही पढ्न जानलाई कस्तो भिडभाड छ। सब ट्रेनबाट, अन्डरग्राउन्ड ट्रेनबाट झर्दै निस्किँदै यसो ढिलो भइसकेपछि दौडिनुपर्छ। यहाँ चाहिँ फेरि नियम कडा हो क्या, टाइम टु टाइम पुग्नै पर्छ। हाम्रो चाहिँ टाइम अहिले बाँकी छ, त्यसैले हामी हिँड्दैछौँ लाइनमा रुल्स फलो गर्दै। हेर्नु, ओ यो क्रिसमस कहिलेसम्म हटाएको छैन, क्रिसमस ट्री कहिले हटाउने हो? ठोकिनै आउँछ त, तर ठोकिने दिनु हुँदैन। अलि लगभग 5 देखि 7 मिनट लाग्छ होला हाम्रो गएको पुग्न। अब चाहिँ यहाँबाट चाहिँ स्टेसनबाट चाहिँ नजिकै छ हाम्रो गएको। हेर्नु, सो गाइज यो हेर्नु, यो भूत प्रेत भगवान् लागेको जस्तो छ। यो के हो, भूत प्रेत भगवान् लागेको हो यो। अनि ऊदेखि चाहिँ मेरो पुरा दिल दुखेछ। अस्ति खतरा खतरा फोटो खिचेको थियो, तर सब डिलिट गरिदिएँ मैले नहालिकन। अब जाने हो हामी माथि, 25 मिनट लाग्यो हामीलाई आइपुग्न। सो गाइज फाइनली पुगियो, फाइनली भेट्यो केटाहरूलाई महिनौपछि। ओ भेटियो भेटियो। ओ यार, अब ठाउँ हेर्ने ठाउँ कहाँ छ, मेरो चेन्ज भएको छ। सो यो गाइज होइन, हाम्रो चाहिँ गएको सिद्धिसक्यो र अब चाहिँ हामी यता अहिले स्टेसनतिर छौँ, हेर्न सक्नुहुन्छ। यताबाट चाहिँ हामी जाँदैछौँ अब वाडा कार्यालय। वाडा कार्यालय जापानमा के भन्छ मैले बिर्सेँ है। अनि त्यहाँ चाहिँ अब हाम्रो भनेको एड्रेस चेन्ज गर्नुपर्ने हुन्छ है। यो चाहिँ चाँडै गर्नुपर्ने हुन्छ। हामी अस्ति सरेको, तर बट जापानमा बन्द थियो नि त, यो न्यु इयरको लागि सब चिज बन्द भएर बसिरहेको थियो कि। न्यु इयर भएपछि यो आजदेखि सुरु हो। जे पनि ग्यास पनि अहिलेसम्म हाम्रो खुलेको छैन, त्यही भएर चिसो पानीले नुहाउनु परिरहेको थियो। के भन्नु, अब तातो पानीले नुहाउने हो भनेको भन्दा चाहिँ भनेको चिसो पानीले नुहाएको, तर नुहाएको चाहिँ छैन म। फेरि नुहाएकै छैन भन्नु होला, त्यस्तो होइन। होस्टेलमा गएर नुहाएको थिएँ। अनि अब चाहिँ आजदेखि सब चिज खुल्छ अनि जान्छौँ। अहिले हामी एड्रेस चेन्ज गर्छौँ। ए यहीँबाट चढेर जाने हो। हेर्नु पब्लिक सर्भिसमा कस्तो दामी छ। उतापट्टि चाहिँ ऊ सरर जाने बेला एलिभेटर छ। हो, हामी चाहिँ यताबाट जाँदैछौँ। सो गाइज हेर्नु, यो झर्नको लागि होइन, यहाँबाट यस्तो छ एलिभेटर। हाम्रो चाहिँ नेपालमा यस्तो चढ्नको लागि हामी सुबामा जानुपर्छ होइन, मार्केटमा जानुपर्छ, भाटभटेनी छिर्नुपर्छ। तर यहाँनिर चाहिँ यत्तिकै बाटोमा छ। त्यो पछाडि म मेरो पछाडि एउटा जापानिज केटी छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। तपाईँले हेर्न मन लागेको छ भने, हेर्न मन लागेको छैन भने ब्लर गरिदिनु होला, म केही पनि भन्दिनँ। यो गाइज हामी आइसक्यो क्युक्योसी होइन, वार्ड अफिस। हेर्नु यसरी स्वागत हुन्छ। अनि अब जाने हो हामी भित्र गएर, त्यसपछि एड्रेस चेन्ज गर्छौँ। यहाँ कस्तो खतरा छ हेर्नु, यहाँको वार्ड अफिस भनेको यस्तो छ, अब नेपाल जस्तो होइन। हँ ए ल, तिमीलाई देखाउँ ल, हेर ल, चोर जस्तै हिँड्दा छ पुरा उयो टोपी सोपी लगाएर।
परिचय देऊ त के हो?
नमस्कार, मेरो नाम रामनारायण यादव, घर के के भन्छ
रामायण मैले गर्दा भएको हो।
यस्तो हेर्नु यहाँको वाडामा जहाँ गयो नि एलिभेटर के, यसलाई के भन्छ अरे, एलिभेटर भन्छ, एक्सलेटर भन्छ, के भन्छ, एक्स के अरे, के अरे, के अरे
एस्कुरेतो के? एस्कुरेता। एस्कुरेता हेर्नु त।
इङ्ग्लिसमा भने अब स्कुल होइन।
एसिलेटर भन्छ, एसिलेटर भन्छ। ल अब चाहिँ हामी आइसक्यो वाडा होइन, अब यहाँ कुरा गर्छौँ अनि चेन्ज गर्छौँ। यहाँ भिडियो गर्न पाइँदैन होला। सो गाइज हामी हेर्नु काम अगाडि बढाउन यसरी फाइल बोकेर हिँडिरहेको छौँ। केटाहरू चाहिँ पछाडि छ, सरहरू केटाको थुप्रै देखेन त तर ओए। सो गाइज हामी चाहिँ यस्तो फर्म भरेर नै यहाँ यस्तो फर्म भर्नुपर्ने रहेछ अनि टोकन लिएर बसिरहेको छु मैले। अब हाम्रो नाम आउँछ भने जाने हो माथि अनि गर्ने हो, यस्तै गर्ने रहेछ यहाँनिर। हेर्नु कति ह्यान्डसम छ केटाहरू।
जिन्दगी हेर्नुहोस्
ओ यस्तो फर्म हुन्छ, हल्ला नगरौँ यहाँ।
छोपेर जाने भयो जापानमा, पैसा त्यस्तै हो।
हो
जापान आउनुभन्दा अगाडि जापान आइसकेपछि।
वाह वाह वाह, जापान आउनु अघि जापान आएपछि देखाउँदै देखाउँदैन त। गाइज हाम्रो उता काम भएर हामी यता आएर बसिरहेको छौँ वेटिङ लिस्टमा। यो चाहिँ लजावटी झार जस्तै झार छ, तर यो चाहिँ लजावटी झार चाहिँ होइन, यो डुप्लिकेट हो। हेर्नु, हेर्दाखेरि पुरा ओरिजिनल लाग्छ र डुप्लिकेट हो। अहिले हामी वेटिङमा छौँ, अब कति बेला आउँछ हाम्रो पालो, अहिले धेरै बाँकी छ। गाइज फाइनली हाम्रो चाहिँ डकुमेन्ट सब बनिसक्यो, ब्यागमा राखिसक्यो। My number कार्डमा पनि एड्रेस चेन्ज भयो, जाइरो कार्डमा एड्रेस चेन्ज भयो। अनि अब चाहिँ हामी यहाँ ब्याङ्क उयोबाट निस्किसकेको छौँ र अब चाहिँ जान्छौँ, अब लगभग रुमतिरै जान्छौँ। अर्को काम बाँकी छ हाम्रो भनेको चाहिँ पोस्ट अफिसमा पनि जानुपर्छ होइन, युबिन केकु, त्यो चाहिँ मलाई याद छ, त्यहाँ पनि गएर चेन्ज गर्नुपर्छ। अनि ब्याङ्कहरू पनि चेन्ज गर्नुपर्छ। जहाँ जहाँ आफ्नो एड्रेस अब कामसाम गर्ने ठाउँमा गएकोहरूमा त्यो त भोलि दिइहालिन्छ। सो अहिले चाहिँ जाउँ, जाडो लागिरहेछ, कान कस्तो चिसो लागिरहेछ, मेरो कानको टोपी ब्यागमै छ, त्यही भएर। यो गाइज हेर्नु फाइनली अन the room, अरू केही पनि भएन। आजको गतिविधि भनेको हाम्रो यतिमै सीमित भयो, आज यति नै गरियो। सो आशा गर्छु तपाईँलाई भ्लग राम्रो लाग्यो होला, राम्रो लाग्छ भने लाइक गर्नुहोस् र नयाँ भ्लगको लागि वेट गर्नुहोस्। भ्लग भोलि फेरि जारी नै रहनेछ, भोलि चाहिँ अब अलि डिफ्रेन्ट भ्लग आउँछ। For wait for that, like comment share subscribe ठोक दिजिए। Bye bye.